विकासे बजेट होस् या जुनसुकै बजेट होस्, त्यसलाई राहत खर्चमा गर्नको लागि निर्देशन दिइसकेको छ। तर विडम्बना के छ भने जुन स्थानीय तहका मेयर वा त्यहाँका वार्ड कमिसनरहरू छन्, उनीहरूले कार्यकर्तामुखी राहत वितरणमा बाँडफाँड गर्ने काम गरेको छ र गुनासो पनि धेरै आउँदैछ।
होइन, अब तिनटै तहको निर्वाचन भइसके पनि जनताले खासै यो सरकारको महसुस भइरहेको छैन, उपस्थितिको महसुस भइरहेको छैन। र अहिले कार्यकर्ता पोस्ने यो ब्रह्मलुट भ्रष्टाचारको एउटा बाटो भयो राहत भनेर जुन ठाउँमा पुग्नुपर्ने र जुन ठाउँमा वास्तवमै उद्धार हुनुपर्ने अहिले त्यहाँसम्म सरकारको कुनै तिनै तहको प्रतिनिधि उपस्थिति छैन अहिले।
ई राहत बाँटे वाला काम बढ़िया है, लेकिन जौन पीड़ित है के, जौन शोषित है के, जौन कमजोर है के, ओकरा न मिल के वो अपना आदमी सबके बाँटे वाला वो काम कर रहा है।
3 दिनसँ सर डूबल छियै, रहैके कोनो अथी नहि छै। हेबे धिया पुता पानिमे भीजैए, कोइ नहि एकर सुविधा करैए, कोइ नहि आयल अखन धरि देखै लए, नहि पूछै लए। हेबे सब घर दुआर टूटि गेल, सब कोइ हेबे धिया पुता लए कऽ बान्ह पर छी।
यो राहत वितरणमा स्थानीय नेताहरू आफ्नो आफ्नो कार्यकर्ताहरूलाई मात्रै बाँड्ने गरेका छन्। जुन राहत गरिबहरूमा जानेवाला छ त्यो गइरहेको छैन, त्यो आफ्नो आफ्नो कार्यकर्ताहरूलाई मात्रै वितरण भइरहेको छ।
अच्छा लग रहा है, लेकिन पीड़ित व्यक्ति के मेन अपने के न मिल रहा है। पीड़ित व्यक्ति के जौना के लाखों के संपत्ति जेकर डूब गेलै, जेकर घर दुआर है नहीं रहे के लेल, वो व्यक्ति सबके न मिल रहा है। वो व्यक्ति के आधा किलो अपने देबै चावल देबै, 2 किलो चावल देबै, वो व्यक्ति 5 परिवार है, कैसे गुजारा बात करतै? वो व्यक्ति के मिले के पड़लै ना, सुखी संपन्न लोग के।